चाहिँ यति बेला रोल्पा जिल्ला गंगादेव गाउँपालिका वडा नम्बर 3 स्मार्ट स्याउ पकेटको माथि छौँ। हाम्रो चाहिँ आलु पकेट तल पर्छ भने यहाँको भरत केसीबाट थोरै यहाँबाट जाओस् न थोरै तपाईँको यहाँको।
मनिमारे क्षेत्रमा। त्यहाँनिर होइन, यो मनिमारे क्षेत्र हो यो।
हजुर,
पहिला माननीय दिपेन्द्र कुमार पुन सिजलले उ गरे के अरे स्मार्ट कृषि गाउँ भनेर हाल्दा प्रोग्राम हाल्दा ऊ हो।
घोषणा गरे
यो मनिमारे शहीद पार्क यहाँनिर छ, देखिन यो घरले देखिरहेको होइन, अलि माथिबाट देखाउँला।
त्यो चाहिँ मलाई देखाउनु हो।
यतातिर यो हाम्रो एक नम्बर अर्ग्यानिक स्याउ उत्पादन हुने ठाउँ भेदिराजहरूको बगैँचा
तपाईँ रोल्पा जिल्लाकै नम्बर 1 मा पर्ने चाहिँ यो स्मार्ट स्याउ खेती गरिन्छ यहाँ चाहिँ।
हो। ऊ यतातिर हेरौँ न, यहाँ अझ
यहाँ सबैभन्दा हाइजेस्ट अहिलेको विज्ञ भनेको निर्मल केसी अनि भेदिराज अनि यहाँ अन्य हुन्छ भीमबहादुर।
यता भीमाको ठुलो बगैँचा यहाँबाट देखिँदैन।
यता ठुलो बगैँचा छ तपाईँको, यो देख्नु देखाउँछौँ। अनि हामी चाहिँ यति बेला ट्याक्क साला भिन्न चाहिँ हामी
आज सत्यनारायणको पूजामा जाँदैछौँ।
सत्यनारायणको पूजामा बुर्सिया जाँदैछौँ। यो देखिएको दृश्यहरू मोबाइलमा कैद गर्दै साला भिनहरूको यात्रा जारी छ। फेरि बाइकको यात्रा हुन्थ्यो, त्यो पेट्रोल अलिकति महँगो भयो त्यही भएर। अनि यता फेरि यो छ है मार्फा, तपाईँ केशरगोलको मार्फा तपाईँको अहिलेको नलाउँदै भनौँ न, नलाउँदै मूल्याङ्कन गरौँ भने कति छ भने तपाईँको 80,000 क्विन्टलदेखि 1 लाखसम्म।
केशर ओलीको मार्फा
साँच्चीकै किसानमा त हामी गङ्गादेव गाउँपालिका रोल्पाको त हिरै पर्छौँ क्या हो गाइस। ल हेर्नुहोस्,
ऊ त्यहाँनिर पर्यो हाम्रो शहीद सुनिलको र निर्ममको शालिग छ त्यहाँनिर शहीद पार्क। अनि यहाँको मुख्य सबभन्दा ठुलो क्षेत्रमा आलु स्याउ लगाउने भीममार्गको बगैँचा त्योदेखि उतातिर छ। अनि यतातिर रामभूमि पर्यटक स्याउ खेती छ, त्यता तलतिर अझ धेरै छ
तपाईँ चाहिँ रोल्पा जिल्ला गङ्गादेव गाउँपालिकामा भिजिट गर्न आउनुहुन्छ भने दाङदेखि यहाँ आउँदा यो दृश्यहरू कैद गरेर जानुहोस्, ताकि तपाईँलाई महसुस होस्, गङ्गादेवको फिल होस्। वाउ, साँच्चै गङ्गादेवको स्मार्ट एरिया रहेछ भन्ने, होइन होइन?
नै हो त। अहिले हेऱ्यौँ भने हामीले 2075 सालतिर जस्तो लाग्छ मलाई, जलेस केसी वडा अध्यक्ष हुँदै गर्दा नेपालकै पहिलो हरियो गाउँ घोषणा गरेका थियौँ। हिजो आज उराठ लाग्दा बस्तीमा यहाँ गङ्गादेवको 3 नम्बर वडातिर आउनु भने कतै पनि त्यस्तो देखिन, जताकतै हरियाली देखिन्छ, कतै स्याउ छ, आलु छ, मार्फा रायो छ, हरियाली त्यसरी घोषणा गरेको ठाउँ पनि हो यो।
तपाईँ मरुभूमि चाहिँ देख्नुहुन्न, साँच्चीकै गङ्गादेवको स्मार्ट एरिया देख्नुहुन्छ तपाईँ चाहिँ। अनि तपाईँलाई यहीँबाट देखाएँ मैले भर्खरै, अब तपाईँलाई ताजा अपडेट क्यामेरा यता मोडे हेर्नुहोस्, ल हेर्नुहोस्। तपाईँलाई यो भिडियो देख्दै गर्दा साँच्चीकै गङ्गादेव गाउँपालिकाको स्मार्ट एरियामा आलु स्याउ पकेटमा जाउँ जाउँ भन्ने लाग्छ के सर, यता हेर्नुभयो भने चाहिँ के कसो।
एकदम छ त।